आजको 정보मा 높임말과 반말, 반말 भनेको ठाडो भाषा, आधा भाषा पनि बुझिन्छ। 높임 भनेको उच्च हो अथवा आदरार्थी भाषा भनेर बुझिन्छ। ग्वा भनेको र। अब आजको लेसनमा हामीले आदरार्थी र ठाडो भाषा भन्ने पढ्नेछौँ के हैन। आदरार्थी र ठाडो भाषा भन्ने कुराहरू डिफ्रेन्ट थाहा पाउने कुरा चाहिँ ठाडो भाषा बनाउनलाई यो हटाइदिने हो भने ठाडो भाषा हुने रहेछ भने आदरार्थी बनाउनको लागि फेरि सिधा र उसिधा ग्रामरको प्रयोग गरेर आदरार्थी हुने रहेछ भने अब त्यसरी सिधा अथवा भवसँग यो सिधा अथवा उसिधा प्रयोग गरेर जो आदरार्थी भाषा छ त्यो आदरार्थी भाषा र यो अयो आयो ययो हेयोलाई यो हटाइदिएर अ मात्रै आ मात्रै आएको छ, यसलाई फानमाल हो। यस्तो भाषा कस्ता कस्तालाई प्रयोग गर्ने त, यस भाषाको अर्थ के हो त भन्ने विषयमा आजको 정보मा हामीले पढ्नेछौँ है। अब यहाँनिर हेरौँ है, इक्जाम्पलमा अदि खासेयो भनेको छ। यो अदि भनेको कहाँ, खासिदाबाट आएको होइन, दाले हटाएर के गराएको, खासेयो बनाएको। यी अदि खासेयो भनेको के भनेको, कहाँ जानुहुन्छ। अनि त्यसैले ठाडो भाषा भनेको के भनेको, अदि खा। यो खादालाई दा हटाएर खायो बनायो, खायो भनेको भए सामान्य अर्थी हुन्थ्यो, तर योलाई पनि हटाएर के गरायो, खा मात्रै गरायो। अदि खा कहाँ जान्छस् भन्या हो। आज चाहिँ हामीले यो हटाएपछि रहने फानमाल र सिधा र उसिधा थपेपछि हुने नफिमाल भाषा बनाए के रहेछ भन्ने विषयमा हामीले पढ्दैछौँ। ध्यान दिनु है। अब ध्यान दिएर अगाडि हेर्नु होला, यहाँ आवाज चाहिँ ननिकाल्नु है। 한국어에는 कोरियन भाषामा, 한국어 भनेको भाषा भनेको जनायो, कोरियन भाषामा चाहिँ 높임말, यो 높임말लाई अर्को शब्दमा 존댓말 पनि भन्ने गर्छ। 한국어에는 कोरियन भाषामा यो 높임말 अथवा 존댓말 एउटै है। आदरार्थी भाषा भनेको ग्वा र यो 높임말 र 존댓말 똑같이 비슷한 말이요। आदरार्थी भाषा हो कि सिमिलर मिनिङ हो क्या यो। 높임말, 존댓말 ग्वा र 반말이 있습니다। ठाडो भाषा छन्, 높임말 र 반말 छ त हामीले पढिरहेको छौँ है। ल हेरौँ, 높임말은 आदरार्थी भाषा चाहिँ 자신보다 나이가 많거나 आफूभन्दा उमेर बढी अथवा 지위가 높은 사람에게는 पद उच्च भएका मान्छेलाई 사용하며 प्रयोग गरिन्छ र 반말은 ठाडो भाषा चाहिँ 나이가 उमेर 적은 적다 भनेको कम कम भएको 사람에게 मान्छेलाई 사용합니다 प्रयोग गरिन्छ। यो लाइनले दुविधा नहुनुहोस् है। कोरियन भाषामा 높임말 र 반말 छन्। अब 높임말 आफूभन्दा उमेर र पद बढी भएकालाई प्रयोग गरिन्छ, 반말 आफूभन्दा उमेर कम भएका मान्छेलाई प्रयोग गरिन्छ। खुरना तर कस्तो तर त भन्दाखेरि आफूभन्दा उमेर र पद बढी भएकाले 높임말 प्रयोग गर्ने र आफूभन्दा उमेर र पद कम भएकालाई 반말 प्रयोग गरे तापनि 자신보다 आफूभन्दा 나이가 적어도 उमेर कम भए पनि, आफूभन्दा उमेर कम छ त्यही पनि 처음 만난 사람이나 पहिलो पटक भेटेको मान्छे अथवा 가깝지 않은 사람에게 भनेको घनिष्ठ नभएका मान्छेलाई 상대방을 विपरीत पक्षलाई विपरीत व्यक्तिलाई 존중하는 सम्मान गर्ने है, सम्मान गर्ने 의미로 अर्थले सम्मान गर्ने अर्थको रूपमा 높임말을 आदरार्थी भाषा 사용하는 것이 좋습니다 प्रयोग गर्ने कुरा राम्रो हुन्छ। यहाँ चाहिँ भ प्लस नुन गसी छोसुम्निदा भन्ने व्याकरण प्रयोग भयो। बे कुरा राम्रो हुन्छ। गफ नगर, गफ नगर। 한국에 가는 것이 좋습니다. Korea जाने कुरा राम्रो हुन्छ। 한국에 가서 돈이 많이 버는 것이 좋습니다. Korea गएर पैसा कमाउने कुरा राम्रो हुन्छ। सेम त्यस्तै गरी के गर्ने कुरा राम्रो हुन्छ त भन्दाखेरि उमेर कम छ तर पहिलो पटक भेट भएको छ, त्यस्तो मान्छे सिधै ठाडो भाषा बोल्दाखेरि अलिकति सम्मान नहुन सक्छ नि त। अनि उमेर कम छ ल ठिक छ, तर खासै घनिष्ठ छैन, कोही कोही बेला मात्रै भेट हुने मान्छे हो भने त्यसलाई पनि ठाडो भाषा बोल्दाखेरि अलि अप्ठ्यारो लाग्न सक्छ। त्यही भएर त्यस्ता मान्छेलाई के गर्ने त, उमेर कम भए पनि हैन, आफूसँग नजिकको सम्बन्ध नभएको र पहिलोपटक भेट भएको जति मान्छे छन् तिनीहरूलाई आदरार्थी भाषा प्रयोग गर्दा राम्रो हुन्छ। किन आदरार्थी प्रयोग गर्ने भने तिनीहरूलाई सम्मान गर्नको लागि आदरार्थी भाषा प्रयोग गर्दा राम्रो हुन्छ। छेगुन हेर्नुन् आजभोलि चाहिँ, छेगुन भनेको अहिले अथवा अर्को भाषामा आजभोलि। छिक्चाङएसदो कार्यस्थलमा पनि, छिक्चाङ भनेको कार्यस्थल का काम गर्ने ठाउँ, कम्पनी भनेको। अब यहाँनिर के लाइन जोड्दैछ भने खास कम्पनीमा, कोरियाको कम्पनीमा जहिले पनि ठाडो भाषै हो कि प्रयोग गर्ने, जहिले सुकै ठाडो भाषा, जहिले सुकै ठाडो भाषा प्रयोग गर्छ। काम गर भन धबिन पलपल इरे भन्छ के हैन, छिटो काम गर भन्छ, इरुवा भनेको यहाँ भने हो हैन। यस्ता ठाडो भाषाहरू धेरै प्रयोग गर्छ कम्पनीमा। तर अब यहाँनिर थोरै भाषा मिलाएको छ हेर्नु है, आजभोलि चाहिँ भने मतलब पहिला पहिला चाहिँ कम्पनीमा धेरै ठाडो भाषा प्रयोग गर्थ्यो, अब बिस्तारै त्यहाँ पनि धेरै सुध्रिँदै गएको छ कि। आजभोलि चाहिँ छिक्चाङे सदो कार्यस्थलमा पनि छासिनबोधा अरिगना आफूभन्दा कम अथवा छुइगा नाजुन सारामेगे पद कम, नात्ता भनेको के हुनु होचो अथवा कम, कम भएको मान्छेलाई दफिमारु सायुङ आनुन केङ्गुगा मान्सुमिदा आदरार्थी भाषा प्रयोग गर्ने अवस्था धेरै हुन्छ। आजभोलि चाहिँ कम्पनीमा पहिला पहिला धेरै फानमाल प्रयोग गर्थ्यो, जहिले पनि फानमाल, जहिले पनि फानमाल हो। तर आजभोलि के छ त भन्दाखेरि आफूभन्दा फेरि अलग रहेछ, उमेर कम अथवा पद कम भएका मान्छेलाई नफिमालको प्रयोग गर्ने अवस्था पनि धेरै हुन्छ। उमेर र पद कम भए पनि नफिमालको प्रयोग आजभोलि कम्पनीमा गरेको छ भन्न खोजेको। हाङ्गुगरो कोरियन भाषामा माराल तेनुन कुरा गर्ने बेलामा, तपाईँ कोरिया गएर कोरियन भाषामा कुरा गर्ने बेलामा थेवा साङदेबाङ्गिना वार्तालाप गर्ने व्यक्ति अथवा थेवा साङवाङे तारा वार्तालाप गर्ने अवस्था अनुसार दफिमालग्वा आदरार्थी भाषा र फानमारुल ठाडो भाषालाई छाल खुब्यलेस राम्रोसँग छुट्याएर सायोङहेया हाम्निदा प्रयोग गर्नुपर्दछ है, राम्रोसँग छुट्याएर प्रयोग गर्न पर्दछ। अब फेरि यता आनुमेन भन्ने छ, त्यहाँ आनुमेन गर्नु भएन भने, त्यस्तो राम्रोसँग भाषालाई सेलेक्सन गर्नु भएन भने साङदे बाङ्गुल पुल्फेनागे विपरीत व्यक्तिलाई असहज हुने गरी हाल्छु सिमिदा असहज हुन सक्छ। भने के हो भने तपाईँ भन्ने मान्छेलाई, तपाईँ भन्नुपर्ने मान्छेलाई तिमी भन्यो भने त्यो त्यस्ता व्यक्तिलाई असहज पर्दछ। र कोरियामा एकदम ध्यान दिनु इम्पोर्टेन्ट लाइन छ यहाँ। कोरियामा चाहिँ वार्तालाप गर्ने को व्यक्तिसँग वार्तालाप गर्दैछु र के कुरा गर्दैछु हैन, कस्तो अवस्थामा कुरा गर्दैछु भन्ने कुराहरू, त्यो कस्ता व्यक्तिसँग कस्तो कुरा गर्दा नफिमालको प्रयोग गर्ने हो कि कस्तो व्यक्तिसँग कुराकानी गर्दा फानमालको प्रयोग गर्ने हो कि भन्ने कुरा राम्रोसँग खुब्यलेस छुट्याएर, भन्नेको मतलब दफिमाल प्रयोग हुने ठाउँमा फानमाल प्रयोग नहोस्। यदि नफिमाल प्रयोग हुने ठाउँमा फानमाल प्रयोग भइदियो भने सुन्ने मान्छे अथवा त्यो कुराकानी गर्ने जो विपरीत व्यक्ति छ त्यसलाई असहज हुन सक्छ, त्यसले नरमाइलो लाग्न सक्छ। त्यही भएर भाषालाई राम्रोसँग के गर्ने छुट्याएर प्रयोग गर्नुपर्छ। आनुम्यन भएन भने, राम्रोसँग छुट्टिएन भने विपरीत व्यक्तिलाई असहज हुन सक्छ। ल खुरची अनुमान त्यसो भएन भने भन्ने शब्द थियो त्यहाँ। ल अब हेर्नु होला, मैले अघि यो हटाइदिने हो भने ठाडो भाषा हुन्छ भनेको थिएँ। यी खुमायो भनेको आदरार्थी भाषा हो, धन्यवाद भनेको हो। अब फेरि साथी साथीमा के भन्छ त, खुमाव धन्यवाद भनेर साथी साथीमा फेरि त्यसरी भन्ने गर्छ। ल अझ एउटा लाइन छ, ध्यान दिएर हेर्नु होला। ल हानफन भनेको त्यसै गरी अर्कोतर्फ सेन्टेन्सलाई अगाडि बढाउने शब्द हो। ध्यान दिनु, ध्यान दिनु। पढ्ने बेलामा अलिकति एक्टिभ भएर सम्बन्धित विषयलाई पहिला मिनिङहरू अध्ययन गरेको, सम्बन्धित टपिकलाई अध्ययन गरेको, सम्बन्धित कुरालाई बुझेर पढ्दाखेरि बल्ल बुझिन्छ है। जबरजस्ती मैले तपाईँलाई यहाँ बताएँ भने त्यो बुझिँदैन, त्यही भएर अलिकति एक्टिभ रहेर यो भनेको के रहेछ भन्ने एउटा इन्ट्रेस्ट लगाएर, त्यो भनेको के रहेछ भन्ने एउटा जाँगर भएर मनभित्रैबाट भएपछि बल्ल बुझिन्छ। हेर्नु है, हानपन अर्कोतर्फ भने कस्तो अर्कोतर्फ त भने कोरियामा गभर्नर, कोरियन भाषामा नोफिमाल र फानमाल छ। प्राय नोफिमाल उमेर पद बढी भएकाले प्रयोग हुन्छ भने फानमाल कम भएकाले प्रयोग हुन्छ। उमेर कम छ तैपनि पहिलोचोटि भेट हुनु भएको छ अथवा खासै घनिष्ठ छैन भने त्यस्ता व्यक्तिले नोफिमालको प्रयोग गर्दा राम्रो हुनेछ। आजभोलि कम्पनीमा पनि उमेर र पद कम भएकाले पनि नोफिमाल प्रयोग गर्ने अवस्था धेरै आएका छन्। कोरियन भाषामा कुराकानी गर्दाखेरि कस्ता व्यक्तिसँग बोल्दैछु, कुन व्यक्तिसँग म के कुरा गर्दैछु भन्ने कुराको एकदम विचार गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा नोफिमालको प्रयोग गर्नु सट्टामा फानमाल प्रयोग गर्यो भने त्यस्ता व्यक्तिलाई असहज महसुस हुन सक्छ। त्यसै गरी अर्कोतर्फ छासिनबोधा आफूभन्दा धाइगा मानादो उमेर बढी भए पनि, अदो आदो भनेको यता पनि भन्ने अर्थ लाग्छ, प्लस दो यता पनि के, खाए तापनि भोक लाग्यो अथवा गए तापनि पैसा कमाइ भएन, पढे तापनि फेल भयो भन्ने खालको। त्यस्तै छासिनबोधा आफूभन्दा धाइगा मानादो उमेर बढी भए पनि खाचोक वा खाच्छी, अब हेर्नु अब ठाडो भाषाको कुरा गर्दैछ। नोफिमालको प्रयोग त भयो माथि मेन हैन, उमेर कम भए पनि नोफिमाल प्रयोग गर्ने, कम्पनीहरूमा पनि नोफिमाल प्रयोग गर्ने। अब फानमाल चाहिँ कस्तो अवस्थामा बढी प्रयोग भएको हुन्छ ख्याल गर्नुहोस्। आफूभन्दा उमेर बढी भए पनि परिवारसँग सँगै आजु खाकाउन भनेको धेरै घनिष्ठ अथवा नजिकको ख्वानगे राम्यन सम्बन्ध भयो भने फानमारुल सायङ हागिदो हाम्निदा ठाडो भाषा प्रयोग गर्ने गरिन्छ के। एउटै फ्यामिलीमा र एउटै फ्यामिलीमा नभए पनि बाहिरी हो भने पनि त्योसँग सम्बन्ध राम्रो छ, घनिष्ठताको सम्बन्ध छ भने त्यस्ता व्यक्तिलाई ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ। अहिले अब हामीले फानमाल ठाडो भाषाको कुरा गर्दैछौँ है। खास चाहिँ ठाडो भाषा उमेर र पद कम भएकालाई प्रयोग गर्ने, त्यही पनि सबैले उमेर कम पद भएकालाई मात्रै प्रयोग गर्नुपर्छ भन्ने होइन। कस्तो हुन्छ भने आफूभन्दा उमेर बढी भए पनि परिवार र सँगै नजिकको सम्बन्ध भएको मान्छेलाई ठाडो भाषा प्रयोग गर्ने पनि गरिएको हुन्छ। हेर्नु त, तारिना आदुरी छोरी अथवा छोराले फुमुनिमके बुबा आमालाई फानमारुल हानुन गसुल ठाडो भाषा बोल्ने कुरा सुपिके थुरुल सिन्नुन गत्तो सजिलरी सुन्न सकिने कुरा पनि इगिते मुनि निदा भएको कारणले हो। अब कोरियामा साँच्चीकै बच्चा बच्चीले बा आमालाई अलिकति ठाडो भाषा प्रयोग गरे हुन्छ। अम्मा आमा यगी वा भन्न सक्छ है, आम्मा यगी वायो भन्न सक्छ, आबोजी पालपाली रह्यो भन्न सक्छ, अथवा केही सामान दियो भने खमाव अम्मा खमाव आबोजी भन्न सक्छ। यो किन भन्दाखेरि फ्यामिलीभित्र नजिकको सम्बन्ध भएको बेला मान्छेलाई ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ। त्यस्तै गरी कोरियामा चाहिँ छोरा र छोरीले बुबा आमालाई ठाडो भाषा प्रयोग गरेको सुन्न सकिन्छ हिँड्दाखेरि भन्न खोजेको है। युवा खाच्छी यो सँगसँगै नोफिमालवा फानमारुन, नोफिमाल आदराती भाषा र ठाडो भाषा चाहिँ छुन्जोङुई भनेको सम्मानको, छङ्दोपुनमान आनिर सम्मान मात्रै नभएर आदराती भाषा प्रयोग गर्ने चाहिँ सम्मान मात्रै होइन, त्यो सम्मान मात्रै नभएर छिनमिल गामय भनेको के त घनिष्ठता है, छङ्दोरो भनेको जति अथवा घनिष्ठतालाई थुर्यनेनुन भनेको प्रकट पार्ने, प्रष्ट पार्ने, देखाउने, 중요한 महत्त्वपूर्ण 역할을 합니다 भूमिका हुन्छ। अब हेर्नुहोला, यो नोफिमाल प्रयोग गर्ने सम्मान मात्रै होइन, जस्तै नोफिमाल हामीले सम्मान गरेर प्रयोग गर्छौँ भन्छौँ नि, त्यो सम्मान मात्रै नभएर छिलमिल गामै भनेको घनिष्ठताको, आत्मीयताको, ठङ्दुरुल भनेको आत्मीयताको कुरालाई 드러내는 भनेको देखा पार्ने, देखा पार्ने अथवा प्रकट पार्ने। 중요한 महत्त्वपूर्ण 역할을 합니다 भूमिका निर्वाह गरेको हुन्छ। यो नोभिमाल प्रयोग गर्छौँ नि हामीले हो अथवा फानमाल प्रयोग गर्छौँ नि, तिनीहरूलाई सम्मान मात्रै होइन, त्यो भाषा प्रयोग गर्दाखेरि एउटा आत्मीयता घनिष्ठताको जति पनि देखा पर्ने गर्छ भन्छ। अब यसमा केही पनि होइन, के त आफूभन्दा उमेर बढी भए पनि परिवार जस्तासँगै धेरै नजिकको सम्बन्ध भयो भने ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ। छोरी तथा छोराले बुबा आमालाई ठाडो भाषामा भनेको कुरा सजिलैसँग सुन्न सक्ने पनि कारणले हो। यो सँगसँगै नोभिमाल र फानमाल चाहिँ सम्मानको मात्रै नभएर यो आत्मीयताको पनि देखाउने प्रकट गर्ने महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यो भाषाले सम्मान मात्रै होइन, आत्मीयता पनि देखाउनको लागि पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। ल, अब तपाईँले यसलाई एकपटक हेरेर आउँदैन, यसलाई चाहिँ मिनिमम 40-50 पटक चाहिँ हेरेर त्यसलाई पढ्न सक्नुपर्ने अवस्था हुन्छ। ल, यसलाई चाहिँ घरमा गएर राम्रोसँग पढ्ने, 40देखि 50 पटकसम्म पढेर भोलि आउँदाखेरि यो 정보 चाहिँ सरर भन्ने सक्ने भएर आउने। बाँकी भोलि स्वस्थ रूपमा स्वास्थ्य रूपमा भेट्ने कामना गर्दै आज क्लास सकिए घोषणा।